यदि तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो वरिपरिको वातावरणलाई आकर्षक बनाउनु पर्दछ। मानिसहरू तपाईतर्फ तब आकर्षित हुन्छन् जब तपाईँ उनीहरू सामु असाधारण देखिनुहुन्छ, किनकि सबै मानिसहरू साधारण छन्। आफ्नो लुवाई खुवाईदेखि लिएर परिवेशसम्म प्रभावशाली बनाउनुपर्छ। मानिसहरू सधैँ केही फरक चाहन्छन्, तिनीहरू सामान्य चिजहरू मन पराउँदैनन्। यो तरिकाको जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। एउटा बिजनेसदेखि लिएर राजनीतिक र हरेक ठाउँमा लिडरको भूमिका निभाउन यसले प्रभावकारी काम गर्नेछ। यो नियम नम्बर 37 को सारांश हो, त्यसैले यो नियमलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदा झैँ आज पनि हामीले अन्तर्राष्ट्रिय best seller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको नियम नम्बर 1 बाट क्रमशः यसरी नै प्रस्तुत गर्दै आएका छौँ। आज भने हामीले नियम नम्बर 37 लाई लिएर आएका छौँ। आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतिर। शक्तिका 48 नियमहरू, नियम नम्बर 37, चमक धमकको आभामण्डल बनाउनुहोस्। विचार। प्रबल छवि र प्रतीकात्मक मुद्राले शक्तिको आभामण्डल बनाउँछ। सबैले त्यसमा प्रतिक्रिया गर्दछन्। आफ्नो वरिपरिका मानिसहरूको अगाडि नाटक गर्नुहोस्। यो नाटकमा रोचक तस्बिर र चम्किलो प्रतीक हुनुपर्छ जसले तपाईको उपस्थितिलाई बढाइचढाइ बताओस्। बनावटी चमक धमकमा कसैले पनि त्यति धेरै ध्यान दिँदैनन् कि तपाईँ वास्तवमा के गरिरहनु भएको छ। शक्तिको कुञ्जी। आफ्नो पौरवीको लागि शब्दको प्रयोग गर्नु जोखिम हुन्छ। शब्द खतरनाक तीर हो र धेरैजसो लक्ष्यदेखि टाढा गएर झर्दछ। मानिसहरू हामीलाई मनाउनको लागि जुन शब्द प्रयोग गर्दछन् त्यसले हामीलाई आफ्नो शब्दमा सोच्नको लागि आमन्त्रित गर्छ। हामी उनीहरूले भनेको शब्दमा विचार गर्छौँ र अन्तमा त्यसको अर्थको विपरीत कुरा विश्वास गर्छौँ। यो हाम्रो दुष्ट स्वभावको भाग हो। कैयौँ पटक हामीलाई कुनै मानिसको शब्दले चोट पुर्याउँछ जबकि उसको यस्तो गर्ने कुनै योजना हुँदैन। अर्कातिर दृश्यले शब्दमा जालमा सर्ट सर्किट गरिदिन्छ। यसले भावनात्मक शक्ति र तात्कालिकता उत्पन्न हुन्छ जसमा सोच्ने र शङ्का गर्नको लागि स्थान हुँदैन। सङ्गीतले जसरी यसले पनि विचारभन्दा माथि छलाङ लगाउँछ। बुझ्नुहोस्, शब्दको कारण तपाईँ रक्षात्मक स्थितिमा पुग्नुहुन्छ। यदि तपाईँले स्पष्टीकरण दिनु पर्यो भने यसको मतलब बुझ्नुहोस् कि तपाईँको शक्तिमा प्रश्न चिन्ह लागिसक्यो। अर्कोतिर छवि आफैमा जवाफ हो। यसले प्रश्नलाई हताश गर्छ, सशक्त सहचार्य उत्पन्न गर्छ, मन नलागेको व्याख्याको विरोध गर्छ, तत्काल सम्प्रेषण गर्छ र यस्तो बन्धनले बाँध्छ जुन सामाजिक भिन्नताभन्दा माथि हुन्छ। शब्दले तर्क र मतभेद उत्पन्न हुन्छ। छविले मानिसहरूलाई एउटै सूत्रमा जोड्छ। छवि शक्तिको मूल साधन हो। प्रतीकमा पनि यही शक्ति हुन्छ, चाहे यो दृश्यात्मक होस् या कुनै दृश्यात्मक चिजको शाब्दिक वर्णन होस्, जस्तो सूर्य राजा। प्रतीकात्मक वस्तुले कुनै मूर्त या अमूर्त वस्तुतिर इसारा गर्छ। भाववाचक अवधारणा पवित्रता, देशभक्ति, साहस, प्रेम, भावनात्मक र सशक्त सहचार्यले भरिएको हुन्छ। रोम शासक कन्स्टेन्टाइन आफ्नो जीवनमा धेरैजसो सूर्यको पूजा गर्थे, तर एक दिन सूर्यतिर हेरेको बेलामा उनले त्यसमा क्रसको चिन्ह देखे। यो उनलाई नयाँ धर्मको उदयको प्रमाण भयो र केही समयपछि उनी इसाई बने। यति मात्र होइन, उनले पुरा रोमस साम्राज्यलाई इसाई धर्ममा रूपान्तरित गरिदिए। दुनियाँभरिका भाषण र धार्मिक प्रवचनले पनि उनीमाथि यति धेरै सशक्त प्रभाव पार्न सक्दैन थियो। यस्ता छवि र प्रतीक खोज्नुहोस् तथा त्यसमा जोडिनुहोस् जसले यसरी तत्कालै प्रभावित गर्न सकोस्। यस्तो जनाएले तपाईँ धेरै शक्तिशाली बन्नुहुनेछ। छवि र प्रतीकको यस्तो नयाँ संयोग धेरै असरदार हुन्छ जसलाई यो भन्दा पहिला एकसाथ कहिले नदेखिएको होस्, तर यसरी छवि र प्रतीक एकसाथ मिल्नाले तपाईको नयाँ विचार, सन्देश, धर्म स्पष्ट रूपमा प्रदर्शित होस्। पुरानो छवि र प्रतीकको माध्यमले नयाँ छवि र प्रतीकको रचनाको एक काव्यात्मक प्रभाव पर्छ। देख्नेहरूले त्यसको धेरै नै अर्थ लगाउँछन् र उनीहरूलाई सहभागिताको अनुभूति हुन्छ। आफ्नो दल या समूहलाई प्रेरित गर्ने उत्साह बढाउन र एकता बढाउनको लागि प्रतीकको शक्तिको प्रयोग गर्नुहोस्। 1648मा फ्रान्सिसी सम्राटको विरुद्धको विद्रोहको बेलामा विद्रोहीले सम्राटको वफादारिताको तुलना गुलेलसँग गरे, जसबाट सानो बच्चाले ठुलो बच्चालाई डर देखाउँथे। कार्डिनल रेटजले यो अपमानजनक कुरालाई विद्रोहीको प्रतीक बनाउने फैसला गरे। छिट्टै नै विद्रोहको नाम यही कुरामा रह्यो। उनीहरू गुलेलको प्रतीकको आफ्नो ह्याटमा लगाउन थाले र यो शब्द उनीहरूको नारा बन्यो। यो बिना विद्रोह हात्ती आयो हात्ती आयो फुस्स भइसक्ने थियो। सदैव आफ्नो उद्देश्यको प्रतिनिधित्व गर्नको लागि एउटा प्रतीक खोज्नुहोस्। भावनात्मक सहचार्य जति धेरै हुनेछ उति नै राम्रो हुनेछ। छवि र प्रतीकको प्रयोग गर्ने सबैभन्दा राम्रो तरिका भनेको त्यसलाई भव्य रूप दिनु हो, ताकि मानिसमा आश्चर्य मिश्रित भय उत्पन्न होस् र उनीहरूले अप्रिय वास्तविकता भुलुन्। यस्तो गर्न सजिलो छ। मानिसहरू भव्य र जीवनसँग अरू धेरै कुरालाई भन्दा धेरै प्रेम गर्दछन्। यदि तपाईले उनीहरूको भावनालाई उकास्नुभयो भने उनीहरू झुन्ड बनाएर तपाईको दुश्मनसम्म आउनेछन्।
उनीहरूको दिलसम्म पुग्ने सबैभन्दा सजिलो तरिका हो उनीहरूलाई भव्य तस्बिर देखाउनु। तस्बिर, क्रस र सूर्य, सलिब र पूर्ण चमक दुवैलाई एकसाथमा राख्ने हो भने एउटा नयाँ सच्चाइ जन्मन्छ र एउटा अर्को नयाँ शक्तिको उदय हुन्छ। प्रतीकमा कुनै स्पष्टीकरणको आवश्यकता छैन। विशेषज्ञको राय। मानिसहरू सधैँ चिजको सतही रूपबाट प्रभावित हुन्छन्। राजाहरूलाई सदैव समय समयमा मानिसहरूको उत्सव र तमासामा व्यस्त राख्नै पर्छ। निकोलो मेकियाभेली। मैले सूर्यलाई यसकारण रोजे। मैले महान लिडरको प्रतिनिधित्व गर्नको लागि सूर्यलाई यसकारण रोजे किनकि यसको उज्यालोले अरू ग्रहहरू चम्किन्छन्, जुन दरबारीहरू जसरी यसको वरिपरि घुम्छन्। मैले सूर्यलाई यसकारण रोजे किनकि यो सबैमा समान रूपले र न्यायपूर्ण ढङ्गले किरण पार्छ। मैले सूर्यलाई यसकारण रोजे किनकि यसले सबैको भलो गर्छ र सबैलाई जीवनमा खुसी र गतिविधि प्रदान गर्छ। मैले सूर्यलाई यसकारण रोजे किनकि यो अटल र कहिले बदलिँदैन। लुई चौधौँ, the sun king. सबै ट्याक्स माफ। क्याटोमा साकामोटोया हेचिक्वान नाम गरेको एउटा मानिस थियो। जब सम्राट हिदेयोशीले 5588 को दशौं महिनामा आफ्नो बैंकमा चियापार्टीमा बोलाए, तब हेचिक्वानले 7 फुटे अग्लो डोरीमा 9 फुट सेतो छाता तानिदिए। उनले हन्डरको परिधिमा 2 फुटसम्म कुशको लाइन यसरी बाँधिदिए कि सूर्यको किरण यसबाट परावर्तित होस् र छाताको रङलाई चारैतिर छरिदियोस्। यो देखेर हिदेयोशी यति खुसी भए कि उनले पुरस्कारमा हेचिक्वानको सबै ट्याक्स माफ गरिदिए। एएल सेडलर, चान्नो you, the जापानी टी सेरेमनी। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव सल्लाह दिन नभुल्नुहोला र भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 38, जस्तो चाहनुहुन्छ सोच्नुहोस् तर व्यवहार सबैको जस्तो गर्नुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।